हाम्रो बाबुबाजेले भन्नुहुन्थ्यो, आफैले हानेको ढुङ्गा आफैमाथि पनि फर्किन सक्छ, आफैले खनेको खाल्डो माथि आफै पनि पर्न सकिन्छ। हाम्रो बाबुबाजेले यस्तै कहानी गर्नुहुन्थ्यो। हो, ठ्याक्कै त्यस्तै भएको छ। अहिले पछिल्लो समयमा हाम्रो नेपालको राजनीति, बिग्रँदो राजनीतिभित्रको राजनेताहरूको अहिलेको यो परिस्थिति त्यस्तै भएको छ। अहिले हरेक नेताहरूको टाउको टाउकोमा, गाला गालामा, निधार निधारमा बज्रिने गर्दछ। कसैलाई बोतलले हानिन्छ, कसैलाई खोयाले हानिन्छ, कसैलाई जुत्ताले हानिन्छ, कसैलाई चप्पलले हानिन्छ, कसैलाई ढुङ्गाले हानिन्छ। यस्तै भएको छ अहिले नेपालको पछिल्लो समयको राजनीति। अनि त्यो राजनीति त साँच्चै फेसनै बनेको छ। त्यस्तै आज व्यवसायी दुर्गा प्रसाईमाथि पनि बागलुङमा चप्पल प्रहार भएको छ। कारण के हो त? हिजो आफैले भन्ने गरेका थिए दुर्गा प्रसाईले कालो मोसो दल्ने अभियान शुद्ध पनि चलाएका थिए। नेताहरूलाई यसै गर्छु त्यसै गर्छु, बङ्गला झार्छु, कालो मोसो दल्छु, खुट्टा भाँच्छु भन्दै ठुला ठुला भाषण गर्दै अराजक फैलाइरहेका थिए। आज एकाएक उनीमाथि यस्तै खालका व्यवहारहरू आइरहेको छ। उनीमाथि पहिलो पटक कालो मोसो दलियो र अहिले पछिल्लो पटक चप्पलका मुक्का हानियो। हो दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ। तपाईँहरूले देखिसक्नु भएको छ, सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छरिएको छ। बागलुङको कार्यक्रममा उपस्थित हुँदाखेरि दुर्गा प्रसाईमाथि भयो फेरि पनि आज मुक्का प्रहार। हेर्नुहोस्, त्यसैले त हाम्रो बाबुबाजेले भन्नुहुन्थ्यो, आफैले खनेको खाल्डोमा आफै परेला, आफैले हानेको ढुङ्गा आफैतिर आउला, हिँड्दा होसियार गरेर हिँड्नु, बोल्दा होसियार गरेर बोल्नु, बोल्न पाए भन्दैमा प्याच्चै नबोल्नु, बस्न पाए भन्दैमा ठ्याच्चै नबस्नु भन्ने जुन हाम्रा बाबुबाजेका भनाइहरू साँच्चै आज एकाएक त्यही परिणत भएको प्रत्यक्ष तपाईँ हामीले देखिरहेका छौँ। दर्शकबिन, मैले यहाँनिर सत्य तितो हुन्छ भन्दै गर्दाखेरि तपाईँहरूलाई नराम्रो लाग्छ र तपाईँहरूले सकेसम्मको चाहिँ गाली पनि गर्नुहुन्छ जो दुर्गा प्रसाई समर्थक दाजुभाइ तथा दिदीबहिनीले। तर म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, यदि तपाईँ हामीले कसलाई चाहिँ समर्थन गरिरहेका छौँ, के कारणले समर्थन गरिरहेका छौँ, उसको विचार मन परेर अथवा उसको भिजन मन परेर हो, मन पर्नु पाउँछ, स्वतन्त्रता छ, जसले जसलाई पनि समर्थन गर्न पाउँछ। तर समर्थन गरे भन्दैमा आफूले समर्थन गर्दै गरेको व्यक्तिले गल्ती गर्दा पनि गल्ती होइन भनेर उल्टै ठुलो कुरा गर्नु त्योभन्दा ठुलो भुल अरू केही हुने छैन, त्योभन्दा ठुलो खोक्रो समर्थन अरू केही हुँदैन। भन्न सक्नुपर्छ, आफूले समर्थन गरेको व्यक्ति गलत बाटो हिँड्दैछ, गलत कुरा गरिरहेको छ भने यहाँनिर गलत छ भनेर सबैभन्दा पहिला त जसले जसलाई समर्थन गरिरहेको छ उसले उसलाई ठाडो खबरदारी गर्न सक्नु पर्दछ। त्यो नै हो साँच्चै समर्थन भनेको। दाजुभाइ तथा दिदीबहिनीहरू, मैले पनि दुर्गा प्रसाईलाई पहिला पहिला अत्यन्तै मानेको व्यक्ति हो, एकदमै राम्रो लाग्थ्यो उहाँको काम कार्यहरू, उहाँले दिनुभएका ती रोजगारीहरू, त्यो देखेर म एकदमै खुसी पनि थिएँ। मलाई लाग्थ्यो आहा कस्तो महान व्यक्तित्व, साँच्चै यसरी नै हरेक मानिसहरू अगाडि बढ्ने भने साँच्चै देशमा कति राम्रो मुहार फेर्थ्यो होला। तर पछिल्लो समयमा दिन बित्दै गयो, अचानक अचानक दुर्गा प्रसाईले यस्तो खालको रूप फेरेर आए कि जहाँ लाग्छ कि गुन्डागर्दी शैली हो। यही मलाई पक्ष मन नपरेको। जसरी उहाँले भन्नुहुन्छ ठिक छ, उहाँले उठाउनु भएका मुद्दाहरू कतिपय मुद्दाहरू ठिक छ, तर मुद्दाहरू भन्दा पनि धेरै अराजक भएको छ। जस्तै कि यो देशमा म भन्दा अरू कोही छैन, मैले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, जसरी हिँड्दा पनि हुन्छ, कसैले कसैको बाउको केही लाग्दैन भन्ने खालका जुन खालको अभिव्यक्तिहरू दिँदै सामाजिक भड्काउने अनि चाहिँ बिग्रिएको राजनीतिलाई अझै उथुल पुथुल बनाउने उहाँको यो कार्यशैली मलाई ठिक नलागेको हो। त्यसैले त मैले पटक पटक भनेको छु, दुर्गा प्रसाई अराजक तत्त्वमा पर्दछन्, दुर्गा प्रसाईले अराजक फैलाइरहेका छन्। के यही हो हामीले सिक्नुपर्ने? यस्ता ठुला बडाहरू भनाउँदा हामी जनताले सिक्ने यही हो, हामीभन्दा मसिना भाइ बहिनीले सिक्ने यही हो। एउटा चाहिँ आफूमा छ भने, आफूसँग बल छ, पावर छ, आफूसँग चाहिँ पैसा छ भने मैले जे गर्दा पनि हुन्छ भन्ने खालको जुन खालको एउटा चाहिँ यो म्यासेज दिइरहेका छन् दुर्गा प्रसाईले, यो मेरो लागि अत्यन्तै गलत हो, गलत हो, गलत हो। त्यसैले त मैले पटक पटक भनेको छु, दुर्गा प्रसाई गलत बाटोमा हिँड्दै हुनुहुन्छ। यदि तपाईँ हिँड्नुहुन्छ, आउनुहोस् राजनीतिमा, आउनुहोस् राजनीतिमा, राजनीति गर्नुहोस्, भण्डाफोर गर्नुहोस्, तर त्यो भण्डाफोर गर्ने तरिका पनि भएन तपाईँको। जसरी तपाईँ भन्नुहुन्छ एकैछिनमा केपी ओली शर्मा मेरो हजुरबाउ हो, मेरो भगवान हो, मेरो त राजा महाराज हो, तर एकैछिनमा केही कुरामा मन मिलेन अनि यो केपी ओली भनेको त हत्यारा हो, मेरो बाजे मार्ने, मेरो बाउ मार्ने हत्यारा हो।
अब एकैछिनमा प्रचण्डलाई ए प्रचण्ड भनेको त यस्तो हो त्यस्तो भनेर गुणगान गाउने, एकैछिनमा प्रचण्ड हत्यारा बन्या छ। अनि एकैछिनमा के भनेको छ, एकैछिनमा के भनेको छ, बोलीको टुङ्गो नहुनु यो मेरो लागि अत्यन्तै दुःखको कुरा हो। बोलीको टुङ्गो छैन र अर्कोतिर अराजक शैली धेरै भयो। यही कुराहरू मलाई दुर्गा प्रसाईको मन नपरेको हो। यति भनिरहँदाखेरि तपाईँलाई थाहा छ म रवि लामिछाने समर्थक हुँ, म हर्क साम्पाङ समर्थक हुँ, म बालेन शाह समर्थक हुँ, अन्य जति पनि राम्रो काम गर्ने व्यक्तिहरूको समर्थक हुँ, जसले अराजक नफैल्याउने, जसले देश र जनताको हितमा काम गरिरहन्छ उसको समर्थक हुँ। यति भनिरहँदाखेरि रवि लामिछानेको बारेमा खै बोलेको? रवि लामिछानेलाई तपाईँ अहिले पछिल्लो समयमा सहकारी ठग भनेर भनिरहँदाखेरि मैले त्यो कुरामा पनि आवाज उठाएको छु। यदि रवि लामिछाने साँच्चै गलत हुन्, यदि रवि लामिछाने साँच्चै ठगी नै हुन् भने उनी जेल जानुपर्छ, उनले सजाय भोग्नुपर्छ, सजाय मिल्नुपर्छ भनेर मैले भनेको छु। होइन भने कसैलाई पनि झुटो आरोप लाउने अनुमति छैन। त्यस्तै गरेर हर्क साम्पाङज्यूले पनि राम्रा काम गर्नुभएको छ, नराम्रा केही कामहरू बोल्दाखेरि लेख्दाखेरि गर्नुहुन्छ, त्यो विषयमा पनि मैले आवाजहरू उठाइरहेको छु। हर्क साम्पाङज्यू, तपाईँको राम्रो काम छ, तर काम राम्रो गर्दा गर्दै तपाईँ किन विवादित हुनुहुन्छ, किन यसरी मुछिनुहुन्छ, तपाईँले यहाँ गलत गर्नुभएको छ, यो गलत भयो भनेर मैले औँला ठाडो बनाएर उहाँलाई पनि खबरदारी गरेकै छु। म त्यो होइन जो कि मैले मन पराएको मान्छे, जो कि मैले समर्थन गरेको मान्छे, उसले गल्ती गर्दा पनि, उसले गल्ती बोल्दा पनि सही हो सही हो भन्दै ताली ठोक्ने मात्रै म होइन, गल्ती भएको ठाउँमा सिधै गल्ती छ भन्न सक्ने व्यक्ति हुँ। त्यसैले गर्दाखेरि दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले मैले यति भिडियो बनाइरहँदाखेरि विशेष गरेर त हाम्रो दुर्गा प्रसाई समर्थक दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई सक्तो गाली गर्नुहुन्छ, तर मलाई त्यो गालीसँग कुनै प्रभाव छैन। सत्य तितो हुन्छ। तपाईँहरू पनि साँच्चै सक्नुहुन्छ भने उहाँले गर्नुभएका केही कुराहरू बोल्दाखेरिका ती अराजकहरू, उहाँले चाल्दै गरेका ती पाइलाहरू, यदि साँच्चै उहाँलाई चाहिँ सफल व्यक्तित्व चाहनुहुन्छ भने तपाईँ समर्थक हुनुहुन्छ भने उहाँले गल्ती गरेका कुराहरूलाई तपाईँहरूले पनि औँल्याउनुहोस्, तपाईँहरूले पनि खबरदारी गर्नुहोस्, अनि मात्रै सफल बन्छ। यदि तपाईँहरूले गलतलाई पनि सही, गलतलाई पनि सही भन्दै जानुभयो भने त्यो मान्छे, त्यो व्यक्ति कहिल्यै सफल हुँदैन। सफल हुन नदिनुको अर्को पाटा नै हो गल्ती गर्दा पनि सही छ भन्नु, यही हो। त्यो पाटाले कहिल्यै त्यो व्यक्तिलाई सफल बन्न दिँदैन। साँच्चै समर्थक हुनुहुन्छ भने भन्नुहोस्, साँच्चै समर्थक हुनुहुन्छ भने गलत भएका ठाउँहरूमा औँला ठाडो पारेर खबरदारी गर्नुहोस्, बल्ल त्यो मान्छे सफलतामा पुग्नेछन्। जसरी हामीले भनिरहेका छौँ सफलतामा पुग्नेछन्। दाजुभाइ तथा दिदीबहिनीहरू, मैले जे बोलेको छु त्यो सही हो, त्यो मान्नै पर्छ भन्ने मेरो तर्क होइन, तर दुर्गा प्रसाईको पछिल्लो समयका उहाँको अभिव्यक्तिहरू, उहाँको जुन शैलीहरू एकदमै अराजक बनेको 100% हो। यो कुरा तपाईँहरूले स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, त्यो समाजले नै देखिरहेको छ, यो खुल्ला आकाशले देखिरहेको छ। त्यसैले गर्दाखेरि उहाँ यदि राजनीतिमा आउनुहुन्छ भने सभ्यतामा रहेर राजनीति गर्नुहोस्, जसले हामी मसिना भाइ बहिनीहरूलाई पनि एउटा राम्रो शिक्षा दिउँ, जसले कि यहाँनिर कस्तो खालको म्यासेज गइरहेको छ भने धन सम्पत्ति र पावर पैसा छ भने जसले जसलाई जे गर्दा पनि हुन्छ भन्ने खालको म्यासेजहरू छरिरहेका छन्। अब भावी पुस्ताले, अब भावी भाइ बहिनीहरूले के हेर्ने त, के बुझ्ने त, के सोच्ने त, बस सिक्ने त के, यही सिक्ने हो, अराजक फैल्याउने हो, हुलदुङ्गा मचाउने हो, समाज भाँड्ने हो, देशको परिस्थितिलाई अझै पनि दूरदर्शितामा लाने हो। अनि हामी त्यसमा चुकेको छौँ। हामी यसरी चुक्नु हुँदैन। बिग्रेको राजनीतिलाई कसरी सपार्न सकिन्छ त्यतातिर जाउँ। यसरी चाहिँ गुन्डागर्दी शैलीमा ए मैले भने जे पनि हुन्छ भन्ने खालको शैलीमा जब हामी गयौँ भने यो देशमा साँच्चै नै यति फाटो आउँछ नि, यति बेकार हुँदै जान्छ नि। हाम्रो बाबुबाजेले भन्ने गर्नुहुन्थ्यो, बोल्न पाएँ भन्दैमा प्याच्चै नबोल्नु, बस्न पाएँ भन्दैमा थ्याच्चै नबस्नु, आफैले हानेको घुन्डुङ्गा आफैमाथि आउन सक्छ, आफैले खनेको खाल्डोमा आफै पर्न सक्छौ बाबु हो, होसियार गरेर हिँड, ख्याल गरेर बोल, प्याच्चै नबोल भनेर भन्नुहुन्थ्यो। त्यस्तै भएको छ। तपाईँहरू पनि सचेत रहनुहोला, अतिभन्दा अत्याचार नगर्नुहोला। यति भन्दै तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।